नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा वासिङटनमा ट्रम्प जेलेन्स्की सहित युरोपेली नेताहरूबीच वार्ता हुन लागेको सन्दर्भ, वार्ता अघि नै ट्रम्पले जेलेन्स्कीमाथि बढाएको दबाव, इन्डोनेसियाको भूकम्प, पाकिस्तानमा बाढीमा 1000 भन्दा धेरैको ज्यान गएको आशंका, न्युयोर्कमा गोली प्रहार, रुसले 21,000 बालबालिका अपहरण गरेको आरोप, ट्रम्पले थप नेसनल गार्ड परिचालन गरेको खबर पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अमेरिकी राष्ट्रपति र युक्रेनी राष्ट्रपति सहित युरोपेली नेताहरूबीच आज वासिङटनमा भेटवार्ता हुँदै जेलेन्स्कीलाई युरोपेली नेताहरूको साथ। ट्रम्पले भने कीवले चाहेमा तत्कालै युद्ध अन्त्य गर्न सक्छु, ओबामाले दिएको क्रिमिया फिर्ता हुने छैन। इन्डोनेसियामा 6 म्याग्निच्युडको भूकम्प, पाकिस्तानमा बाढीले विनाश, सिंगो गाउँ ध्वस्त, 1000 भन्दा बढी मानिसको मृत्यु भएको आशंका। न्युयोर्कको ब्रुकलिनमा गोली प्रहारबाट 3 जनाको मृत्यु, 8 जना घाइते। सन् 2036 अघि शुक्र ग्रह भ्रमण गर्ने रुसको योजना, रुसद्वारा 21,000 युक्रेनी बालबालिकाको अपहरण, युक्रेन विरुद्ध लड्न ब्रेनवास गराइएको दावी। ट्रम्पद्वारा वासिङटन डिसीमा थप 700 नेसनल गार्ड तैनात, प्रहरीमाथि केन्द्रको नियन्त्रण जारी। र गाजामा इजरायली हमला तीव्र, 2 दिनमा झण्डै 60 जनाको मृत्यु, युद्ध अन्त्यका लागि सडकमा उत्रिए इजरायली नागरिक, प्रधानमन्त्रीद्वारा प्रदर्शनको आलोचना। सबैभन्दा पहिला पाकिस्तानमा बाढीले ठूलो विनाश मचाएको बारे अपडेट। बाढीका कारण 1000 भन्दा बढी मानिसको मृत्यु भएको आशंका गरिएको एएनआईले जनाएको छ। खैबर पख्तुनख्वा मामिलाका निम्ति प्रधानमन्त्रीका सूचना संयोजक इख्तियार वली खानले परिस्थितिप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनले खैबर पख्तुनख्वामा हालैको आकस्मिक बाढीमा करिब 1000 जनाको मृत्यु भएको आशंका गरेका छन्। खानले बाढी प्रभावित क्षेत्रको व्यक्तिगत रूपमा भ्रमण गरेको बताए। उनले ठूलो मात्रामा विनाश देखेको बताएका छन्। उनले भने सिंगो गाउँ ध्वस्त भएको छ, बुनेरको चगर्जी क्षेत्रमा भारी विनाश भएको छ, बसोनी गाउँ नक्साबाटै हराएको छ। बाढीको पानीसँगै आएका केही ढुङ्गाहरू ट्रकभन्दा पनि ठूला थिए। उनले अगाडि भने नदी किनारमा रहेका घरहरू हराएका छन्, सिंगो परिवार बाढीमा बगेर गएका छन्, कसैको अत्तोपत्तो छैन। उनले आधिकारिक तथ्याङ्क अस्पतालमा ल्याइएका शवहरू मात्र भएको बताए। हालसम्म 600 भन्दा बढी शव फेला परेको छ। उनले धीरमा मात्र ज्यान गुमाउनेको संख्या 1000 नाग्न सक्ने आशंका गरेका छन्। यसबीच संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले पाकिस्तानमा बाढीका कारण भएको मृत्युमा दुःख व्यक्त गरेका छन्। उनले पीडित परिवारप्रति गहिरो संवेदना व्यक्त गरेका छन्। युक्रेन युद्धलाई अन्त्य गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीबीच आज वासिङटनमा उच्चस्तरीय वार्ता हुँदैछ। यो वार्तामा युरोपेली नेताहरूले समेत सहभागिता जनाउँदै जेलेन्स्कीलाई साथ दिने समाचार संस्था रोइटर्सले जनाएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले गएको शुक्रबार अलास्कामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग ऐतिहासिक भेट गरेका थिए। भेटपछि उनले शान्ति सम्झौताको लागि मस्कोसँग आग्रह गरे। पुटिनसँगको छलफलमा डोनबास क्षेत्रमा सम्झौता गर्ने, लडाईँ रोक्ने र युक्रेनलाई ठोस सुरक्षा ग्यारेन्टी दिने विषयमा छलफल भए पनि ठोस निष्कर्ष भने आइसकेको छैन। युरोपेली नेताहरू जर्मन चान्सलर फ्रेडरिक मर्ज, फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन, बेलायती प्रधानमन्त्री कियर स्टार्मर, इटालियन प्रधानमन्त्री जर्जिया मेलोनी, युरोपियन आयोग अध्यक्ष उर्सुला भोन डेर लेयन र नेटो प्रमुख मार्क रुटेले आज हुने वासिङटन वार्तामा सहभागिता जनाउँदैछन्। अमेरिकासँग युरोपेली देशहरूले युक्रेनको ठोस सुरक्षा ग्यारेन्टी हुनुपर्नेमा जोड दिँदै आएका छन्। यसबीच ट्रम्पले जेलेन्स्की र युरोपेली नेताहरूसँग भेटवार्ता गर्नुअघि रुस र युक्रेनबीच जारी युद्धबारे आफ्नो अडान बताएका छन्। उनले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा लेखेका छन्, युक्रेनका राष्ट्रपति जेलेन्स्कीले चाहेमा रुससँगको युद्ध लगभग तुरुन्तै अन्त्य गर्न सक्छन् वा लडाईँ जारी राख्न सक्छन्। उनले अगाडि भनेका छन्, याद गर्नुहोस् यसको सुरुवात कसरी भएको थियो। ओबामाले दिएको क्रिमिया फिर्ता हुने छैन। 12 वर्ष पहिले एउटा पनि गोली नचलाइकन र युक्रेन नेटोमा सामेल हुने छैन। केही कुरा कहिल्यै परिवर्तन हुँदैनन्। ट्रम्पले युक्रेनलाई शान्ति सम्झौताका लागि क्राइमिया र नेटो सदस्यता बिर्सिन आग्रह गरेका हुन्। पुटिनले ट्रम्पसँगको भेटमा अमेरिका सहितका युरोपेली सहयोगीहरूले युक्रेनलाई सुरक्षा ग्यारेन्टी दिन सक्ने सहमति जनाएको अमेरिकी दूत स्टिभ विटकफले बताएका छन्। हामीले ठूलो सम्झौता गरेर संयुक्त राज्य अमेरिकाले नेटोको आर्टिकल 5 जस्तै युक्रेनलाई सुरक्षा प्रदान गर्न सक्छ, उनले सीएनएनसँग भने। उता जेलेन्स्की भने ट्रम्पलाई भेट्नु अघि आइतबार बेल्जियमको राजधानी ब्रसल्स पुगेका थिए। यसबीच ट्रम्प पुटिन भेटपछि जेलेन्स्की फेरि व्हाइट हाउसको एम्बुसमा फस्लान् भन्ने प्रश्न उठेको छ। युक्रेनी राष्ट्रपतिले फेरि एकपटक अपमान सहनुपर्ने चिन्ता जाहेर भएको छ। उनी क्रेमलिनको खेलबाट थाकिसकेका हुन सक्ने अनुमान भइरहेको छ। यदि ट्रम्पले नेटोको आर्टिकल 5 जस्तै सुरक्षा ग्यारेन्टी दिन सहमति जनाए शान्ति सम्झौतापछि युक्रेनको दीर्घकालीन सार्वभौम सत्ता र सुरक्षा अमेरिकी तथा पश्चिमी सहयोगीहरूको बलमा सुरक्षित हुन सक्छ। इटालियन प्रधानमन्त्री जर्जिया मेलोनीले यस अवधारणालाई सार्वजनिक गर्दै अमेरिकी राष्ट्रपति पनि सहमत भएको बताएकी छन्। अब इन्डोनेसियामा गएको भूकम्पबारे खबर। मध्य सुलावेसी प्रान्तको पोसो रिजेन्सीमा आइतबार 6 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पबाट 29 जना घाइते भएको देशको राष्ट्रिय विपद व्यवस्थापन निकायले एक विज्ञप्तिमा जनाएको छ। मौसम विज्ञान, जलवायु विज्ञान र भूभौतिकी निकायले स्थानीय समयअनुसार बिहान 5:38 भूकम्प गएको जनाएको छ, जसको केन्द्रबिन्दु पोसो रिजेन्सीबाट 18 किलोमिटर उत्तर पश्चिममा 10 किलोमिटर गहिराईमा जमिनमा रहेको थियो। अब रुसको खबर। उसले आफ्नो भेनेरा डी अन्तर्ग्रहीय मिसन मार्फत सन् 2036 भन्दा अघि शुक्र ग्रहलाई पुनः भ्रमण गर्ने योजना बनाएको छ। यसका लागि तयारी कार्यहरू सुरु भइसकेको स्थानीय मिडियाले जनाएको छ। स्पेस रिसर्च इन्स्टिच्युट आईकेआईका ग्रह भौतिक विज्ञान विभाग प्रमुख ओलेग कोराबलेभका अनुसार प्रारम्भिक डिजाइन कार्य सन् 2026 जनवरीबाट सुरु हुनेछ। मस्यौदा डिजाइन चरण पूरा गर्न करिब 2 वर्ष लाग्ने अनुमान गरिएको छ। यस अवधिमा विभिन्न समन्वय बैठकहरू हुने र लाभोचकिन एसोसिएसन सहित रुसी अन्तरिक्ष उद्योगका अन्य संस्थासँग सहकार्य गरेर प्रगतिलाई अघि बढाइने उनले बताए। कोरोवलेभका अनुसार डिजाइन चरण सकिएपछि प्रक्षेपणको मिति निर्धारण गरिनेछ। उनले भने, तर यो निश्चय नै हालको योजना अवधिभित्र हुनेछ, सन् 2036 भन्दा पछि होइन। भेनेरा डी मिसनमा ल्यान्डर, बेलुन प्रोब र कक्षीय अन्तरिक्ष यान रहनेछ। यस वर्षको सुरुवातमा आईकेआईका वैज्ञानिक निर्देशक लेभ जेलेनीले पनि यो मिसन सन् 2034 वा सन् 2035 अघि प्रक्षेपण हुने सम्भावना कम रहेको बताएका थिए। उता न्युयोर्कको ब्रुकलिनमा गोली प्रहारबाट 3 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। स्थानीय समयअनुसार आइतबार बिहान ब्रुकलिनको क्राउन हाइट्स फ्र्याङ्कलिन एभिन्यूमा सञ्चालित Taste of the City lounge बारमा गोली चलेको थियो। सिटी पुलिस कमिश्नर जेसिका टिस्काका अनुसार आइतबार बिहान 3:30 बजे लाउन्ज बारमा गोली चलेको बारे जानकारी पाउन साथ पुग्दा गोली लागेको अवस्थामा 8 पुरुष र 3 महिला फेला परेका थिए। उनीहरूमध्ये 3 जनाको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुनेमा 27 वर्षीय, 35 वर्षीय र अर्का एक उमेर सार्वजनिक नगरिएका पुरुष छन्। घटनापछि घाइतेको उपचार जारी रहेको र कुनै पनि घटनाको आरोपित शंकास्पद व्यक्ति पक्राउ नपरेको पुलिस कमिश्नर टिस्कले बताएकी छन्। घटना कुराकानीका क्रममा वा कुनै विवादको परिणाम हुन सक्ने प्रहरीको अनुमान छ। यो घटना कुनै विवादको परिणाम हुन सक्छ। मादक पदार्थ सेवनपछि यो घटना भएको छ। हामी यो घटनाबारे अनुसन्धान गरिरहेका छौँ, कमिश्नरले भनिन्। घटनास्थलमा प्रहरीले 42वटा गोलीका खोका र एउटा बन्दुक फेला पारेको थियो। न्युयोर्कका मेयर एरिक एडम्सले अपराधीहरूलाई पक्राउ गर्न र थप अनुसन्धानलाई अघि बढाउन सर्वसाधारणलाई सहयोग गर्न आग्रह गरेका छन्। अब इजरायलको खबर। गाजामा युद्ध अन्त्य र हमासको कब्जामा रहेका इजरायली बन्धकको रिहाईका लागि इजरायली नागरिक सडकमा उत्रिएका छन्। उनीहरूले गाजामा जारी युद्ध रोक्न र इजरायली बन्धकको रिहाईको सम्झौता गर्न माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। आइतबार राति तेल अभिभको होस्टेजेस स्क्वायरमा ठूलो भिड जम्मा भएको थियो। एक दिवसीय राष्ट्रिय हडतालका कारण केही क्षेत्रमा सडक प्रभावित हुनुका साथै विश्वविद्यालय पनि बन्द भएका छन्। यसै क्रममा दिनभर प्रदर्शन गर्ने करिब 40 जनालाई पक्राउ समेत गरिएको छ। विरोध प्रदर्शनका आयोजकले गाजा शहरमा नियन्त्रण गर्ने योजनाका कारण हमाससँग रहेका बन्धक 20 जनाको ज्यान जाने खतरा रहेको बताएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले विरोध प्रदर्शनको आलोचना गरेका छन्। उनले भनेका छन्, इजरायलभित्रै हुने यस्ता प्रदर्शनले हमासको मनोबल झन बढ्नेछ र बन्धकको रिहाईमा ढिलाइ हुनेछ। यसबीच गाजाको नागरिक सुरक्षा विभागले आइतबार इजरायली हवाई आक्रमण र गोलीबारीमा कम्तीमा 18 जना प्यालेस्टाइनी नागरिकको मृत्यु भएको जनाएको छ। प्रवक्ता मोहम्मद बासलका अनुसार गाजा सिटीको एक अस्पताल परिसरमा ड्रोन आक्रमण हुँदा 7 जनाको ज्यान गएको हो। ती मृतकहरू हमासका सदस्य रहेको जनाइएको छ, जो खाद्यान्न वितरण र सुरक्षाको जिम्मेवारीमा रहेका थिए। दक्षिण गाजाको खान युनिस क्षेत्रमा विस्थापितहरू बसोबास गरिरहेको एउटा टेन्टमा आक्रमण हुँदा थप 4 जनाको ज्यान गएको छ। त्यस्तै सहायता वितरण केन्द्र नजिकै इजरायली सेनाको गोली लागेर दक्षिण गाजामा 6 जनाको मृत्यु भएको प्रवक्ता बासलले बताएका छन्। मध्य गाजामा पनि एक व्यक्ति सहायता लिन गएका बेला मारिएका छन्। इजरायली सेनाले हाल गाजा सिटीको जैतुन क्षेत्रमा ठूलो सैन्य कारबाही गरिरहेको छ। एक सातादेखिको यो कारबाहीले ठूलो जनधनको क्षति गराएको बताइए पनि उद्धार टोलीहरू निरन्तर आक्रमण र साधनको अभावका कारण पीडितहरूसम्म पुग्न सकिरहेका छैनन्।
संयुक्त राष्ट्रसंघ समर्थित विज्ञहरूले गाजामा गम्भीर खाद्य संकट र दुर्भिक्षको चेतावनी दिएका छन्। इजरायलले मानवीय सहयोगको आपूर्ति कडाई गरेकाले समस्या झन गहिरिँदै गएको हो। यसैबीच इजरायली रक्षा मन्त्रालयले गाजा सिटीबाट नागरिकलाई सुरक्षित क्षेत्रतर्फ सार्न नयाँ तयारी थालेको जनाएको छ। तर हमासले यसलाई गाजा सिटीमाथि कब्जा जमाउने योजना भन्दै त्यसको विरोध जनाएको छ। उता युक्रेनको सुरक्षा सेवाले युद्ध सुरु भए यता रुसले 21,000 भन्दा बढी युक्रेनी बालबालिकालाई अपहरण गरेको गम्भीर दावी गरेको छ। उसका अनुसार अपहरण गरिएका बालबालिकाहरूलाई विभिन्न गोप्य स्थानमा राखेर युक्रेन विरुद्ध नै युद्ध लड्नका लागि ब्रेनवास गरिँदैछ। येल विश्वविद्यालयको एक अनुसन्धान समूहले पनि सार्वजनिक तथ्याङ्क र सामाजिक सञ्जालको विश्लेषण मार्फत 8,400 भन्दा बढी बालबालिकालाई योजनाबद्ध रूपमा रुस लगिएको पहिचान गरेको छ। यसअघि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि जबरजस्ती रुस पठाइएका कम्तीमा 11,000 बालबालिकाको नाम आफूहरूसँग भएको बताएका थिए। युक्रेनी सुरक्षा सेवाले बालबालिकाहरूलाई राखिएका करिब 150 स्थान पत्ता लगाएको बताएको छ। तर यति ठूलो संख्यामा बालबालिका अपहरण गरिए पनि हालसम्म रुसले केवल 1,200लाई मात्र फिर्ता पठाएको युक्रेनको भनाइ छ। युक्रेनी बालबालिकाको अपहरणलाई संयुक्त राष्ट्रले युद्ध अपराधको संज्ञा दिएको छ। नेदरल्यान्ड्सको हेग स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालतले यस मामिलामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध अपराधी घोषणा गर्दै पक्राउ पुर्जी समेत जारी गरिसकेको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको कुराकानीमा पनि बारम्बार यी बेपत्ता बालबालिकाको मुद्दा उठाउँदै आएका छन्। साथै अमेरिकी सिनेटको एक समूहले रुससँग हुने कुनै पनि शान्ति सम्झौता अघि सबै युक्रेनी बालबालिकाको फिर्ता सुनिश्चित हुनुपर्ने प्रस्ताव गरेको थियो। रुस युक्रेन युद्धका कारण 50 लाखभन्दा बढी युक्रेनी बालबालिका आफ्नो घर छाडेर विस्थापित हुन बाध्य भएका छन्, जसले उनीहरूको शिक्षा र अन्य मौलिक अधिकारको गम्भीर हनन गरेको छ। विशेष गरी रुसले कब्जा गरेका पूर्वी युक्रेनी भूभागमा बसोबास गर्ने 16 लाख बालबालिका सबैभन्दा बढी कठिनाईको सामना गरिरहेका छन्। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राजधानी वासिङटन डीसीमा थप नेशनल गार्ड तैनात गर्ने तयारी गरेका छन्। बिग्रदो शान्ति सुरक्षालाई कारण देखाउँदै उनले वेस्ट भर्जिनिया, साउथ क्यारोलिना र ओहायो राज्यबाट अतिरिक्त सैनिक बोलाएका हुन्। ट्रम्पको आदेशपछि शनिबार तिनै राज्यका गभर्नरहरूले वासिङटनका लागि नेशनल गार्ड पठाउने घोषणा गरेका छन्। वेस्ट भर्जिनियाबाट 300 देखि 400, साउथ क्यारोलिनाबाट 200 र ओहायोबाट करिब 150 सैनिक आउनेछन्। यससँगै हाल तैनात 800 गार्डमा करिब 700 थपिनेछन्, जसले डीसीमा नेशनल गार्डको संख्या झण्डै दोबर बनाउनेछ। यी सबै गार्डहरू सिधै राष्ट्रपति ट्रम्पको नियन्त्रणमा रहनेछन्। यद्यपि ट्रम्पको यस निर्णय विरुद्ध शनिबार वासिङटनमा विरोध प्रदर्शन भएको छ। प्रदर्शनकारीहरूले व्हाइट हाउससम्म मार्च गरेका थिए। यसअघि अगस्त 12 मा ट्रम्पले राजधानीको प्रहरी संयन्त्रलाई संघीय सरकारको नियन्त्रणमा लिएका थिए। उनले 52 वर्ष पुरानो District of Columbia Home Rule Act सन् 1970 को धारा 740 लागू गरेका छन्, जसअनुसार डीसी मेट्रोपोलिटन प्रहरी अब सिधै संघीय सरकारको नियन्त्रणमा रहनेछ। सोमबार व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा ट्रम्पले भने, हाम्रो राजधानीलाई हिंस्रक गिरोह र अपराधीहरूले घेरेका छन्। हामी नेशनल गार्डको सहयोगले कानून र व्यवस्था पुनर्स्थापित गर्नेछौँ। यस वर्ष वासिङटन डीसीमा 98 जनाको हत्या भएको र जातीय द्वन्द्वका कारण 3782 मानिस घरबारविहीन भएको उनले बताएका छन्। ट्रम्पको यस कदमको अमेरिकामा आलोचना भइरहेको छ। अस्ट्रेलियाको एक अदालतले कोभिड-19 महामारीको समयमा 1820 भन्दा बढी ग्राउन्ड वर्करहरूलाई अवैध रूपमा बर्खास्त गरेको मामिलामा क्वान्टस एयरलाइन्सलाई 5.9 करोड डलर जरिवाना लगाएको छ। बीबीसीका अनुसार अस्ट्रेलियन ट्रान्सपोर्ट वर्कर्स युनियनले यस निर्णयलाई स्वागत गरेको छ। फेयर वर्क एक्ट अन्तर्गत कुनै अस्ट्रेलियाली कम्पनीमाथि लगाइएको यो अहिलेसम्मकै सबैभन्दा ठूलो जरिवाना रहेको युनियनले जनाएको छ। संघीय अदालतका न्यायाधीश माइकल लीले यो सजाय अरू कम्पनीहरूका लागि पनि एउटा उदाहरण बन्ने बताए। क्वान्टस एयरलाइन्सले अदालतले तोकेको जरिवाना तिर्ने प्रतिक्रिया दिएको छ। कम्पनीले यस निर्णयले आफ्ना कर्मचारीहरूलाई नोक्सान पुर्याउने काम बापत आफूलाई जिम्मेवार ठहराएको पनि बताएको छ। क्वान्टस ग्रुपकी सीईओ भानेसा हडसनले भनिन्, हामी 1820 ग्राउन्ड ह्यान्डलिङ कर्मचारीहरू र उनका परिवारहरूसँग माफी माग्छौं जसले यो दुःख सहनु पर्यो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।